झापा क्षेत्र नम्बर ५ मा हुन लागेको चुनाव यो कुनै सामान्य निर्वाचन होइन। यो त दुई पुस्ता, दुई फरक विचारधारा र सायद देशको भविष्यकै दिशा तय गर्ने एउटा राजनीतिक महाभिडन्त बन्दैछ। यहाँ वर्षौंदेखि जमेको शक्ति र एउटा नयाँ विद्रोह आम्ने सामने हुँदैछन्।
नेकपा एमालेका नेता महेश बस्नेतको यो भनाइ सुन्नुस् त। यसले यो लडाईँ कति व्यक्तिगत र कति गम्भीर भइसकेको छ भन्ने प्रष्ट पार्छ। यो चेतावनी मात्र होइन, यो स्थापित शक्तिले नयाँ प्रतिस्पर्धीलाई कसरी हेरिरहेको छ भन्ने कुराको एउटा सानो झलक हो।
तर यो सबै तनाव अचानक कहाँबाट आयो त? यो भिडन्तको जरा केही महिना अघि देशलाई नै हल्लाएको त्यो जेनजी आन्दोलनमा छ, जसले नेपालको राजनीतिको पुरानो समीकरण नै हल्लाइदियो।
सोच्नुहोस् त, घटनाक्रम कति छिटो अघि बढ्यो। केही दिनभित्रै सडकमा उत्रिएको युवाहरूको आक्रोशले सरकार ढल्यो र तुरन्तै नयाँ चुनावको घोषणा भयो। यसले एउटा कुरा त देखायो, नेपालको राजनीति अब परम्परागत शक्ति केन्द्रहरूको मात्रै नियन्त्रणमा छैन।
अब यो नयाँ राजनीतिक मैदानको एक कुनामा हुनुहुन्छ केपी शर्मा ओली। उहाँ केवल एक राजनीतिज्ञ होइन, झापा ५ का लागि त उहाँ एक संस्था नै हो, जसको जरा दशकौंदेखि गहिरो गरी गाडिएको छ।
चार पटक देशको प्रधानमन्त्री अनि लामो समयदेखि पार्टी अध्यक्ष केपी ओली नेपाली राजनीतिको एक निर्विवाद स्तम्भ नै हुनुहुन्छ। २०२२को चुनावको नतिजा हेर्दा उहाँको पकड कति बलियो छ भन्ने छर्लङ्ग हुन्छ। 28,000 भन्दा बढी मतको फराकिलो अन्तर। यो जित मात्रै होइन, यो त एक छत्र राज हो, होइन र? दशकौंदेखि झापा ५ उहाँको राजनीतिक किल्ला रहँदै आएको छ। मतदाताको विश्वास लगभग अटुट जस्तै देखिन्थ्यो। तर के हरेक किल्ला सधैँ अभेद्य हुन्छ त? किनभने यसपालि कथा अलि फरक छ। त्यही किल्लाको ढोकामा दस्तक दिँदैछन् एक यस्ता प्रतिस्पर्धी जो परम्परागत राजनीतिको समीकरण भत्काउन आएका छन्, बालेन शाह। यी दुई बीचको फरक हेर्नुहोस् त, आकाश पाताल जस्तै। एकातिर 70को दशकका एक अनुभवी राजनीतिज्ञ, अर्कोतिर 35 वर्षीय इन्जिनियर अनि ऱ्यापर। यो केवल दुई उम्मेद्वारको लडाईँ होइन, यो त दुई फरक नेपालको परिकल्पना बीचको टक्कर हो।
काठमाडौँको मेयर हुँदा बालेनले आफ्नो छुट्टै पहिचान बनाइसकेका छन्, होइन त? कहिले वर्षौंदेखि हराएको टुकुचा खोला खोजेर, कहिले अवैध संरचनामा डोजर चलाएर उनले आफूलाई परिणाममुखी तर उत्तिकै विवादास्पद नेताको रूपमा स्थापित गरेका छन्। अनि यही जुझारू शैलीले उनलाई युवाहरूमाझ लोकप्रिय बनाएको हो।
अब सबैभन्दा ठूलो प्रश्न, के बालेनको यो राष्ट्रिय क्रेजले ओलीको गढ मानिने झापा ५मा काम गर्ला त? आउनुहोस्, अब त्यो किल्लाभित्रको अवस्था कस्तो छ अलि नजिकबाट निहालौँ।
त्यही भएर अहिले स्थानीय मतदाताको मनमा एउटै प्रश्न घुमिरहेको छ, के ओलीको किल्ला साँच्चै तोड्न सकिन्छ? केही स्थानीय मुद्दाहरूले यसपटक परिवर्तनको सम्भावनालाई बल दिएको देखिन्छ।
यी अधुरा परियोजनाहरू हेरौँ। यी सिर्फ योजनाहरू होइनन्, यी त जनतालाई देखाइएका तर पूरा नभएका सपना हुन्। भ्यू टावरदेखि औद्योगिक पार्कसम्म ठूला ठूला सपना देखाइए, तर जमिनमा काम अघि बढ्न सकेन। सायद यही निराशाले मतदाताको मनमा दरार पैदा गरिरहेको छ।
तर फेरि ओलीको समर्थनको जरा पनि त्यति कमजोर छैन। एक 87 वर्षीय मतदाताको यो भनाइले पुरानो पुस्ताको विश्वासलाई देखाउँछ। उहाँहरूका लागि ओलीले गरेको विकास नै सबैभन्दा ठूलो कुरा हो, चाहे नयाँ पुस्ताले त्यसलाई नबुझोस्।
अनि ठिक यसको अर्को पाटोमा छ युवा पुस्ताको आवाज। यहाँ आक्रोश छ, परिवर्तनको तिर्खा छ र विगतका आन्दोलनको पीडा पनि छ। उनीहरूका लागि बालेन एक सक्षम विकल्प मात्र होइनन्, उनी विद्रोहकै प्रतीक हुन्।
त्यसो भए झापा ५को यो लडाईँलाई हामीले कसरी हेर्ने त? यो केवल एक सांसद छान्ने प्रतिस्पर्धा होइन, यो त नेपालको भविष्य अब कुन बाटोमा जान्छ भन्ने फैसला पनि हो। यो चुनाव भनेको एउटा सिट जित्नु वा हार्नु मात्रै होइन, यो त दुवै उम्मेद्वारको राजनैतिक भविष्य, उनीहरूको विरासत र सायद अहंकारको पनि लडाईँ हो। यहाँबाट जसले जित्छ उसले आफ्नो राजनैतिक यात्रालाई नयाँ उचाइ दिनेछ र हार्नेका लागि यो एक ठूलो धक्का हुनेछ। सोच्नुहोस् त, दुवैका लागि दाउमा के के छ? एकातिर केपी ओलीका लागि आफ्नो राजनीतिक वंश र प्रतिष्ठा जोगाउने लडाईँ हो भने अर्कोतिर बालेनका लागि नयाँ पुस्ताले पनि जित्न सक्छ भनेर प्रमाणित गर्ने अवसर हो। एकको जित अर्काको राजनीतिक भविष्यमा ठूलो प्रश्नचिन्ह बन्न सक्छ। त्यसैले अन्त्यमा एउटै प्रश्न बाँकी रहन्छ, के यो एउटा चुनाव मात्रै हो कि एउटा सिङ्गो राजनैतिक युगको अन्त्यको सुरुवात हो। झापा ५ को नतिजाले केवल एक सांसद छान्ने छैन, यसले नेपालको राजनीतिले अब कुन मोड लिन्छ भन्ने संकेत गर्नेछ र त्यो संकेतको प्रतीक्षा सायद पूरा देशले गरिरहेको छ।